कतिको महत्त्वपूर्ण छ एकले अर्कालाई क्षमादान गर्नका लागिलाई?
क्षमा कुन सन्दर्भमा?
सेवकाईमा या विश्वासी जीवनमा?
क्षमा भन्ने कुरा त एकदमै ठुलो कुरो हो। मैले एकपल्ट फेसबुकमा देखेको थिएँ, एउटा साँप चाहिँ आएर, साँप आउँदै गर्दाखेरि चाहिँ साँपले चाहिँ त्यो आरी भन्छ नि हामी, त्यो काट्ने, इङ्ग्लिसमा स भन्छ, त्यसले त्यसको टुप्पाले त्यसलाई छट्टै हानेको।
अरे स भन्छ,
अनि साँपले चाहिँ उसले रिस गरेर, रिस उठेर चाहिँ यसले चाहिँ मलाई चाहिँ हान्यो भनेर, रिस चोट पुर्यो भनेर चाहिँ त्यसले चाहिँ त्यो आरीलाई पुरा बेर्छ।
अलिकति चोट पुग्यो,
अनि त्यो बेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ उसले जति त्यो आरीलाई टाइट हुँदै जान्छ ऊ उत्तिकै काटिँदै जान्छ।
टाइट हुँदै। वाह, सुन्दै हुनुहुन्छ तपाईँ, जति तपाईँ अरूलाई क्षमा दिनुहुन्न, तपाईँ त्यही मान्छेलाई ऐठन पार्छु, त्यसलाई नै विनाश गर्छु भन्दाखेरि यो साँप जस्तो विनाश भयो त्यसरी नै तपाईँको विनाश। मैले कहिले नसुनेको,
यो अनफर्गिभनेसले चाहिँ तपाईँलाई मन नपरेको तपाईँको शत्रु भनौँ न, उसलाई भन्दा बेसी चाहिँ तपाईँलाई बेसी दिन्छ।
शत्रु तपाईँलाई विनाश गर्छ।
हाम्रो गाउँमा उहिले राम्रो उदाहरण छ, के भन्थ्यो भने चाहिँ पर ढुकुर मृगहरू छ भने चाहिँ त्यसलाई चाहिँ कसरी मार्नु सक्छ भन्दाखेरि चाहिँ बाज हेर्दै भने चाहिँ त्यो भुइँको धुलो टिपेर आफ्नो आँखामा लाउनुपर्छ, त्यो मृग खत्रुकै हुन्छ भनेर भन्थ्यो क्या। अन्त हामी चाहिँ कसरी चाहिँ होला त्यो भन्थ्यौँ।
भन्नाले
धुलो टिपेर आफ्नो आँखामा लाउनु अरे, त्यो चरा मर्छ अरे या त मृग मर्छ अरे।
मर्छ अरे।
अनि हामी त्यो त अचम्म लाग्थ्यो क्या। तर क्षमा नदिनु चाहिँ त्यो पर शत्रुलाई हानि गर्छु भनेर चाहिँ धुलो टिपेर आफ्नै अनुहारमा लाउनु जस्तै हो। यसले चाहिँ हानि चाहिँ
तपाईँले जिकिर गर्दै हुनुहुन्थ्यो त्यो साँप जति उसलाई चोट पुऱ्यायो भनेर ऊ त्यो आरीलाई बदला लिन चाह्यो, ऊ त्यति नै विनाश भयो।
जति उति नै विनाश हुँदै गयो
जसरी तपाईँले भन्दै हुनुहुन्थ्यो धुलो आफ्नो आँखामा लगाएपछि परको व्यक्तिलाई विनाश होइन, आफूलाई हानि गर्दछ।
आफ्नै आँखालाई। हजुर।
बाइबलबाट कुनै उदाहरण यस्तो दिनुहुन्छ जहाँ क्षमादान गरिसकेको बादमा प्रभुको आशिषलाई महसुस गरेको?
अनि सबैभन्दा ठुलो उदाहरण तपाईँले हामी के देख्छौँ भने दाउदको जीवनमा।
दाउदको जीवनमा
दाउदले भनेको छ नि, तपाईँले मेरो शत्रुहरूको सामुन्ने मेरो निम्ति भोज तयार गर्नुहुन्छ भनेर।
भोज तयार पार्नुहुन्छ।
दाउदको त्यति बेला सबैभन्दा शत्रु चाहिँ पलिस्तीहरूभन्दा पनि साउल राजा थियो।
राइट,
अनि साउलले त उसलाई त मार्नु भनेर लखेटेको हो कि होइन भन्नुहोस् त, मार्नु भनेर खेद्दाको खेदाएको खेदा गरेको।
हो, हजुर,
अनि उसले मार्ने मौका, बदला लिने मौका पनि पाएको दाउदले।
पाएको दाउदले
तर उसले चाहिँ के भन्नुहुन्छ चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको जनमाथि चाहिँ म हात उठाउँदिनँ, I don't want to take revenge भनेर चाहिँ त्यो बदला चाहिँ उसकोबाट उसले लिएन।
लिएन,
तर के भयो भने चाहिँ त्यति बेला नै साउल राजा मरिहालेन।
मरेन,
तर के भयो भने चाहिँ साउल चाहिँ जब ऊ भित्रको त्यो उसले उसकोमा त्यो बिटरनेस जो थियो नि साउलप्रति, त्यो बिटरनेसले गर्दाखेरि साउल घट्दै गयो।
बिटरनेस घट्दै गयो,
उसको हरेक इलाकामा ऊ मर्दै जानु थाल्यो भनौँ न, म के अरे ओइलाउँदै जानु थाल्यो।
सबै क्षेत्रमा ओइलाउँदै जान्थ्यो, राइट,
तर त्यसको ठिक विपरीत यता दाउद के हुँदै गयो भने मौलाउँदै गयो, मौलाउँदै गयो, मौलाउँदै गयो।
फैलाउँदै गयो। वाउ, हालेलुया।
अनि लास्टमा दाउद राजाले जो कुरा भनेको छ नि, तपाईँलाई मन नपर्ने मान्छेहरू नि तपाईँलाई हेला होचो गर्यो, भन्यो, थुक्यो, जे पनि गर्यो नि, अनि दाउद राजाले जो भनेको छ नि, तपाईँले मेरो निम्ति मेरो शत्रुहरूको सामुन्ने मेरो निम्ति भोज तयार गर्नुहुन्छ भनेर चाहिँ शत्रुलाई पनि उहाँले बस्नु दिनुहुन्छ, शत्रुलाई पनि।
भोज तयार पार्न।
तर त्यो शत्रुहरूको सामुन्नेमा चाहिँ तपाईँलाई लह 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 पार्दै पार्दै बढाउँदै लानुहुन्छ।
वाउ, हालेलुया।
हो, त्यो चाहिँ हो हाम्रो शत्रुहरूको सामुन्नेमा हाम्रो निम्ति भोज तयार गरिदिने भने चाहिँ।
मैले रिसेन्टली हाम्रो मण्डलीमा के भने दाउदको विषयमा कुरा उठाउनु हुँदाखेरि दाउद चाहिँ साउलको बादमा राजा मात्रै होइन, अनि साउल चाहिँ दाउदको लागि राजा मात्रै थिएन, ऊ चाहिँ ससुरा बा थियो। किन उसको छोरी उसले गोलियतले गरे।
ससुराले बिहा गरेर
अब विचार गरौँ, राजाले खेदाएको भए त ठिकै थियो, तर ससुराबाले मार्नु खेदाउँदाखेरि पनि कति ठुलो क्षमादान।
आफ्नै ससुराले, हजुर, हजुर हजुर,
मैले नयाँ नियममा पत्रुसलाई एउटा गहकिलो व्यक्ति भेटाएको चाहिँ किन हो भन्दाखेरि यीशुले यस्तो कुरा गर्नुभयो जो सबैको सामु भन्दाखेरि मान्छेलाई लज्जित लाग्छ। यीशुले भन्नुभयो, शैतान तँ हटिजा।
तर पनि उसले यीशुलाई पछ्याउनु छोडेन।
छोडेन।
आज जतिजना हेरिरहनु भएको छ, कतिजनाले यो पनि भन्ने गर्ने गर्छन्, मेरो अगुवाले मेरो विरोध गर्यो।
हजुर।
त्यो व्यक्तिहरूलाई कसरी उत्साह गर्न चाहनुहुन्छ? दाउद जस्तो त बनिनु चाहन्छ मान्छे, तर कसैको विरोध या उनीहरूको लिडरको होस्, चाहे उनीहरूको बोर्डको होस्, साथीको होस्, त उनीहरूले क्षमा दिनु सकिरहेको हुँदैन।
साथीकै होस्, परिवारमै होस्।
कसरी उत्साह गर्न चाहनुहुन्छ?
यो क्षमादानको विषयमा म तपाईँहरूलाई राम्रो सल्लाह चाहिँ के दिन्छु भनेदेखि चाहिँ एउटा एन्काउन्टर रिट्रिट भन्ने तपाईँले सुन्नुभएको होला सायद पास्टर डानियलले।
Right right
त्यसमा यो क्षमाको लागि चाहिँ एउटा सेपरेट एक सेसन नै छ। अनि यो चाहिँ एकदमै बिटरनेस, क्षमा, स्टोन हार्ट अफ के स्टोनी हार्ट, हो सबै कुरामा चाहिँ यो आउँछ।
राइट.
यसको व्याख्या गर्नु भने चाहिँ धेरै लामो छ। तर क्षमाले चाहिँ जब हामीले कसैलाई क्षमा दिन्छौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ त्यो प्रिजनबाट बाहिर ल्याउँछ, हामी मौलाउँदै जान्छौँ।
बाहिर आउँछ। Right right right.
यदि तपाईँलाई कसैले मन दुखाएको छ, कसैप्रति तपाईँ रिस गर्नुभएको छ, कसैले तपाईँलाई साह्रै चोट पुर्याएको छ, तपाईँको निम्ति एउटा प्रमोसन हुने मौका हो त्यो चाहिँ।
Wow, hallelujah.
किनभनेदेखि चाहिँ यदि तपाईँले त्यो मान्छेको नाउँ लिएर तपाईँले भन्नुभयो, म फलाना तिमीले मेरो जीवनमा गर्नुसम्म गरेको हो, तर म तिमीलाई क्षमा गर्दैछु, तिम्रो लागि म प्रार्थना गरिदिन्छु, र तपाईँले उहाँलाई आशिष दिनु थाल्नुभयो भने तपाईँले त्यहाँदेखि चाहिँ तपाईँको जीवनमा परिवर्तन आउन थाल्छ। प्रमोसन चाहिँ तपाईँको त्यसरी हुँदै आउँछ।
त्यसरी सुरु।
हामी चाहिँ के सोच्छौँ भने चाहिँ प्रमोसन चाहिँ अब अर्कै प्रकारले आउँछ भनेर, तर एउटा कसैले मलाई चोट पुऱ्यायो, त्यो चोट चाहिँ के हो भनेदेखि चाहिँ मेरो निम्ति एउटा खुड्किला हो अलिकति अगाडि बढ्ने।
Right right राइट.
त्यस कारणले गर्दा यो परीक्षा जुन तपाईँले क्षमा दिनु नसक्ने कुराहरू छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँले त्यो व्यक्तिहरूलाई माफ गर्नुहोस्, मुख खोलेर तपाईँले माफ दिनु सक्नुहुन्छ।
म यसैमा एउटा एड गर्न चाहन्छु। दोस्रो कोरिन्थी 2 अध्यायको 9 पदमा यदि म गल्ती भइनँ भने पावलले कोरिन्थीको मण्डलीलाई भन्छन्, क्षमा देऊ, होइन भने शैतानले एडभान्टेज लिन्छ। क्षमा देऊ नत्र शैतानले मौका नदेऊ, मौका लिन सक्छ उसले।
मौका नदिनु, हजुर।
धेरै पटक हामी भन्छौँ हामीले मूर्ति पूजा गरेका छैनौँ, हामीले संसारिक कुरा गरेका छैनौँ, तर शैतानलाई मौका पनि जब हामीले क्षमा दिँदैनौँ, क्षमा दिँदैन। म बाइबल पढ्दै जाँदाखेरि मलाई एसाउ र याकुबको बारेमा साह्रै मनपर्छ। एक समय यस्तो थियो, एसाउले भने मेरो आशिष याकुबले लगेको कारणले गर्दा बाउ मरेको बादमा म तिमीलाई मारेरै छाड्छु, किन ऊ आशिषको लागिलाई जुधिरहेको थियो। तर जसै याकुब 40 वर्षको बादमा आफ्नो दाजुकोमा फर्केर आउँदा याकुबले 40 वर्ष, माफ गर्नुहोस् 20 वर्ष हुनुपर्छ, याकुब फर्केर आउँदाखेरि चाहिँ याकुबले दिएको गिफ्ट लिनु मानेको छैन एसाउले। तर त्यही एसाउ हो गिफ्टको लागि, आशिषको लागि लड्ने। उसले भन्छन् प्रभुले मलाई प्रशस्त दिनुभएको छ। मलाई लाग्छ इन the middle उसले भाइलाई क्षमा गर्यो।
क्षमा म तपाईँलाई एउटा राम्रो उदाहरण दिन चाहन्छु। पास्टर डानियल छेत्री जो सिक्किममा पास्टर हुनुहुन्छ, उहाँहरू एकपल्ट सिक्किममै एउटा सेवा हुँदै थियो अरे। सेवा हुँदै गर्दाखेरि चाहिँ एकजना दिदी चाहिँ पुरा बिमार भएर प्रार्थना गर्नु भनेर बोलायो अरे। अनि बाहिर गएको साँच्चै त्यो फत्रक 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 भइरहेको रहेछ अरे बिमारले नि। अनि पास्टरहरूले प्रार्थना गर्ने बित्तिकै जाति भयो, छट्टै जाति भयो।
जाति भयो,
फेरि गएर उहाँ मिटिङमा बस्नुभयो, फेरि पनि एकछिनमा त त्यस्तै भयो अरे।
त्यस्तै भयो।
दुई तिनपल्ट त्यसरी ओहोरदोहोर गर्दाखेरि चाहिँ पास्टर डानियललाई भित्र अगुवाई भएछ उहाँलाई कि उहाँकोमा क्षमा नदिनु, मन नदिएको कुराहरू हो, अक्षमाको कुराहरू छ कि भनेर उहाँले सोध्नु भयो अरे त्यो दिदीलाई, के तपाईँले कसैलाई क्षमा दिनुपर्ने छ, कसैसँग तपाईँले त्यस्तो रिस राख्नु भएको छ भन्दाखेरि छ, राखेको छु भने अरे।
वा, राइट।
कसलाई भनेको मेरो आफ्नै छोरी। छोरी चाहिँ के भएको रहेछ र भन्दाखेरि चाहिँ उसले नचाहेको केटासँग, बस के अरे आमाले मन नपरेको केटासँग चाहिँ भागेको रहेछ छोरी।
आमाले नाचा
अनि भागेर जाँदाखेरि चाहिँ आमालाई रिस उठेर चाहिँ त मर्दाखेरि म आउँदिनँ, अनि म मर्दाखेरि त नआउनु, हामी चाहिँ अब छैन हामी भनेर भनेछ क्रिस्चियन।
त नआउनु क्रिस्चियन। वा,
अनि पास्टरले सोध्नु भएछ के तपाईँले आफ्नो छोरीलाई क्षमा गर्नु चाहनुहुन्छ भन्दाखेरि गर्दिनँ भने अरे।
अनि पास्टरले भन्यो अरे उहाँलाई, तपाईँले क्षमा दिनु भएन भने तपाईँको बिमारबाट जाति हुँदैन भनेर कति सम्झाएछ। अनि अन्तमा त्यो दिदीले भन्नुभयो अरे, बरु म यो बिमारले नै मर्छु तर मेरो छोरीलाई म क्षमा दिँदिनँ भन्नुभयो अरे उहाँले। अन्त त्यो चाहिँ क्षमा नदिँदाखेरि चाहिँ कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ त्यो एउटा राम्रो उदाहरण छ क्या।
कति प्रार्थनाले पनि काम गर्दैन, तपाईँ हामीले दिएको कुरोले पनि काम गर्दैन, किनभने त्यसले ब्लक गरिरहेको हुन्छ।
गर्दैन काम, कुरोले पनि हुँदैन। हजुर हजुर हजुर
तपाईँ जतिजना पनि हेरिरहनु भएको छ, हुनसक्छ तपाईँ पनि यही स्टेजमा हुनुहुन्छ होला है। कतिबार तपाईँको आफ्नो आफन्तले चोट पुऱ्याएको होला, तपाईँको सेवकाईमा काम गरेको व्यक्तिले चोट पुऱ्याएको होला, ती व्यक्तिहरूलाई तपाईँले क्षमा गर्नुपर्छ। यो कारणले क्षमा नगर्नुहोस् कि त्यो मान्छेलाई तपाईँले दया गर्नुभयो, तपाईँले आफैलाई दया गर्नुभएको। किनभने जति क्षमा दिनुहुन्न त्यति नै तपाईँ आफैलाई बन्धनमा राख्नुहुन्छ। मैले जोन मेसन एकजना प्रभुको दास हुनुहुन्छ, उहाँले यसरी भनेको सुनेको थिएँ, तितोपन राख्नु चाहिँ मुसाको दबाई आफू खानु र मुसा कहिले मर्छ भनेर हेरिरहनु।
पर्खिरहनु। त्यो त अघिको त्यो अनुहारमा के अरे आँखामा कसिङ्गर लाएर मृग मर्नु भनेर पर्खिनु जस्तै हो।
जसले खायो अघिकै हो परको मृग मरोस् भन्न, जसले दबाई खायो त्यसले नै मर्छ, त्यही नै मर्छ। एउटा उदाहरण पनि दिनुभएको थियो तपाईँले, एकजना भाइलाई बोलाएर, यो सम्भवतः क्यानाडामा तपाईँले प्रचार गर्नुभएको कि एकजना भाइलाई बोलाउनु भयो, कसैले चोट पुऱ्यायो, एउटा सानो ढुङ्गा तपाईँले त्यो उसको गोजीमा राख्यो, एक्सप्लेन गर्नुहोस् न।
ए हजुर हजुर। त्यो चाहिँ के भन्नु चाहिँ त्यो भारीको पोका चाहिँ बोक्दै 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 तपाईँले कसैबाट चोट पाउनुभयो, तपाईँले इख राख्नुभयो, कसैले तपाईँलाई धोका दियो त्यो इख राख्नुभयो, आमा बाबुले तपाईँलाई सानोमा राम्रो हेरेन त्यसको इख राख्नु भएको थियो, अनि गर्लफ्रेन्डले धोका दिएको थियो त्यो पनि इख राख्नुभयो। त्यसो गर्दै हिँड्दाखेरि चाहिँ तपाईँले एउटा भारीमाथि सुपारी थपेको जस्तै भारी बोक्दै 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 हिँडेको जस्तो हो। अनि त्यसले चाहिँ तपाईँलाई असुविस्ता बनाइदिन्छ, असजिलो बनाइदिन्छ, बिसन्चो बनाइदिन्छ। अनि त्यसले चाहिँ तपाईँलाई राति सुत्दाखेरि पनि तपाईँलाई राम्रो बेच हुन्छ।
बेचैन हुन्छ।
पास्टर डानियलले यस्तो राम्रो किसिमको यसको उदाहरण दिनुहुन्छ। सपोज मेरोमा कसैलाई मैले रिस राखेको छु, त्यो मान्छेसँग देख्दाखेरि मलाई रिस उठ्छ, सम्झिँदाखेरि पनि मलाई कडक्कै भएर आउँछ अरे।
हजुर,
तर त्यो मान्छेसँग चाहिँ तपाईँको कनेक्सन भइरहन्छ अरे क्या। मतलब तपाईँ जहाँ जहाँ जानुहुन्छ, तपाईँ मिठो मासु पकाएर खाने बेलामा, मुखमा लाउने बेलामा त्यो मान्छेको झलस्सै याद आयो, त्यति बेला तपाईँलाई कटक्कै असजिलो बनाइदिन्छ।
जलस्सै याद हुन्छ।
तपाईँलाई सुत्नु पर्यो भनेर सुत्ने बेलामा पनि त्यो मान्छे आइपुग्छ अरे क्या त्यहाँ, के त्यो मान्छेले मलाई यस्तो गरेको थियो भनेर तपाईँको कल्पना त्यहाँ त्यो मान्छे आइपुग्छ।
राइट,
वर्सिप गर्दै बेलामा मजाले परमेश्वरको उपस्थितिमा वर्सिप गर्दै गरेको बेलामा पनि त्यो मान्छे झलास्सै आइपुग्छ अरे तपाईँलाई डिस्टर्ब गर्नलाई।
त्यो मान्छे आइपर्छ।
अनि त्यसले चाहिँ क्षमा नदिँदाखेरि चाहिँ असजिलो चाहिँ तपाईँलाई हुन्छ।
वाह वाह, सुन्दै हुनुहुन्छ, असजिलो तपाईँलाई हुन्छ। मैले टिडी ज्याक प्रभुको दासले भनेको सुनेको है, त्यो मान्छे मरेको 20 वर्ष भइसक्यो, स्टिल क्षमा दिँदैन। भनेपछि still that man or woman who died 20 years ago, they are controlling,
या तपाईँलाई कन्ट्रोल गरिराखेको हुन्छ।
हेर्नु, कन्ट्रोल गरिरहेछ। जसरी तपाईँले भन्नुभयो, खाँदा पनि त्यही मान्छेले कन्ट्रोल गरिरहेछ, तर हामीलाई थाहा छैन कि हामी रिस बोकिरहेको हुन्छ, रिस बोकिरहेको हुन्छ, तितोपन बोकिरहेका हुन्छ है।
तिम्रो हजुर हजुर हजुर।
मैले यो वचन एकदम पावरफुल लाग्यो है। यदि तपाईँ पनि तपाईँको मण्डलीमा यस्तै किसिमको वातावरण छ, एकले अर्कालाई क्षमा नदिने, परिवारमा त्यस्तो वातावरण छ भने आजको दिनमा हामी यो प्रार्थना गर्छौँ। हामी भरै कार्यक्रमको अन्तमा हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तर यो कुरा बताउन चाहन्छु, जति तपाईँ अरूलाई क्षमा दिनुहुन्न त्यति नै तपाईँले अरूलाई विनाश गर्नुहुन्न, आफूलाई गर्नुहुन्छ। तपाईँ अर्कोमा भाषाले भन्यो भने तपाईँ आफैले आफैलाई हार्ने टिममा पुस गर्दै हुनुहुन्छ। किनभने क्षमादान नदिनाले, तितोपन राख्नाले अरूलाई विनाश गर्छ कि गर्दैन, ज्यादा तपाईँलाई गर्छ। यस कारणले गर्दाखेरि प्रभुले के भन्नुभयो कि क्षमा देऊ, फर्गिभ देम। कसलाई? थुक्नेहरूलाई। प्रार्थना गर, कसको लागिलाई? थुक्ने, सताउनेहरूको लागिलाई।